जब दुईवटा व्यक्तिहरूको मन मिले भने केही गरे पनि उनीहरूबीच खटपट हुँदैनन्, तर दुई व्यक्तिहरूबीच एउटा मान्छेको मन मिलेनन् भने त्यहाँ विवाद उत्पन्न हुन्छन्। किनभने यस्तो आवश्यकतामा रविलामेछानेलाई 5-6 महिनादेखि थुनामा हालिएका छन्। उनी भर्खरै अहिले निक्लेका छन् र आज चितवनमा जानेछन्, किनभने उनले गरेका काम र धेरैजसो यस्तो योगदान रहेका छन् देशको लागि जुन भन्न सकिँदैनन्, तर पनि उहाँलाई चोर वा ठगी भनेर साबित गरिन्छन्। उनी छुटेपछि फेरि दोस्रो केस लगाएर उनीलाई थुनामा हालिने गरिन्छन्। एउटा केस बित्ने बित्तिकै अर्को केस उहाँमाथि थोप्रिने गरिन्छन्, किनभने उनी राम्रो व्यक्ति हुन्। उनले गरेका योगदान यो देशका जनताहरू बुझेका छन्। जब संसदमा भनिएका थिए कि सबै व्यक्तिहरूको फाइल खुल्छन्, जब एउटा फाइल खुलेपछि 12 घण्टाभित्र नै संसदमा तहल्का मचियो र पार्टी ढलियो। जब देशका सबै नेताहरूको फाइल खुल्छन् भने कसो हुन्छन् भन्नु सोच्नुहोस् तपाईहरूले। देशमा यस्तो स्थिति आइसकेका छन् कि देशका युवाहरू सबै विदेश गएका छन्, तर 24 घण्टाभित्र सरकार ढलियो। जब रविलामेछानेले केपी ओलीको फाइल खोल्नुभयो भने प्रचण्ड र ओलीको पनि फाइल खुल्नेछन्। आउँदो दिनमा सबै फाइलहरू खुल्ने गरिन्छन्, तर उहाँहरूलाई अस्थिर बस्नै दिँदैनन्, किनभने रविलामेछानेलाई कहिले यस्तो दिनमा, कहिले यो थुनामा, कहिले वीरगञ्ज, कहिले पोखरा, कहिले कास्की, कहिले चितवन लगाइने गरिन्छन्, किनभने उनी सही व्यक्ति हुन्। उहाँहरूले पनि एकदमै राम्रो भनाइ भनेका छन्। जब आउँदो दिनमा भ्रष्टाचारी फाल्नु छन् भने केपी ओली, प्रचण्ड र यिन तिनैजनाहरूलाई फाल्नु छन् भने यिनी तिनैजनाको भोट पर्नु परेन, उनीहरूलाई जनताहरूले मन पराउनु परेन, उनीहरूलाई छाड्नु पर्छन् अनि नयाँ विकास र नयाँ ऊर्जाको साथ आउनु पर्छन्, तब भएर देशमा विकास हुन्छन्, नत्र केही हुनेवाला छैन यो देशमा। जब देशमा विकास हुँदैन भने यहाँका धेरैजसो युवाहरू अहिले पनि विदेश जान्छन् र देश यस्तै नै डुब्ने गर्छन्। तर रविलामेछाने आएपछि उनले सबै भ्रष्टाचारी विरुद्ध फाइल खोल्ने गर्छन् र सबै फाइल खुलेपछि थाहा लाग्छन् कसले कति भ्रष्टाचार गरेछन् र कसले कति लुटेछन् र कसले कति कब्जा गरेछन् र कसले यो देश छोडेर भाग्छन् भने पनि एकदमै राम्रो कुरा हुनेछन् र देश एकदमै विकासको गतिमा उम्लिन्छन् र देशमा एकदमै युवाहरू नयाँ काम लिएर नयाँ जोसको साथ अगाडि बढ्नेछन्। आजको लागि यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै भिडियोलाई लाइक गर्नुहोस्। जय नेपाल।